सत्य तथ्यको जानकारीका लागि सङ्घर्ष समितिले सङ्घर्षको चरण कहाँसम्म पुर्यायो र के के उपलब्धि हासिल गर्यो, घटना कुन अवस्थामा पुगेको छ, यी सम्पूर्ण जिज्ञासाहरू समाधान गर्नका लागि पत्रकार सम्मेलन सँगसँगै उपस्थित सम्पूर्ण महानुभावहरूलाई सङ्घर्ष समितिको तर्फबाट केही कुराहरू जानकारी गराउँ भन्ने उद्देश्यले हामी उपस्थित भएका छौँ। विभिन्न किसिमका राजनीतिक दलसँग सम्बन्धित कार्यक्रम र सङ्घर्ष समिति भनेर हामीलाई लालछना लगाउँदै गर्दा पनि हामीले आफ्नो कर्तव्यबाट एक पाइला पनि पछि नहटी आजको यो अवस्थासम्म हाम्रो सङ्घर्ष जारी नै राखेका थियौँ। हत्यारालाई सजाय दिलाउनुपर्छ र पथरी शनिश्चरे नगरभित्रको सुरक्षा अवस्था चुस्त र दुरुस्त र हामी सबै नगरवासीहरूको सुरक्षाको ग्यारेन्टी यस इलाका प्रहरी कार्यालय पथरीले हामीलाई गराउनुपर्छ भन्ने उद्देश्यका साथ बनेको सङ्घर्ष समितिले अन्ततः रिना बस्नेतलाई हामीले न्याय दिलाउन नसकेको अवस्था यहाँहरूलाई जानकारी गराउन चाहन्छु। रिनालाई न्याय दिलाउनका लागि सङ्घर्ष समितिले अहोरात्र खटेको कुरा पनि यहाँहरूलाई जानकारी गराउँदै रिना बस्नेतको माइती पक्ष र रिना बस्नेतको घर पक्ष दुवै पक्षले रिनालाई न्याय चाहिएन जस्तो गरेर अन्तमा हामीलाई सङ्घर्ष समितिलाई अत्यन्तै असहयोग गर्यो। हिजो बेलुका पनि हामी 10 बजे राति रिना बस्नेतको माइती घरसम्म पुग्यौँ र हामी 10 जना 11 जना जति सङ्घर्ष समितिभित्रकै मान्छे गएका थियौँ। रिना बस्नेतको माइती घरमा गएर चाहिँ ढोका ढकढक गर्दाखेरि हामीलाई ढोका खोलिएन र त्यहाँको वार्डको वार्ड अध्यक्ष र स्थानीयवासी आफन्तहरू गरेर लगभग 50 जना भेला हुनुभयो। उहाँहरूको अनुरोधमा ढोका खुल्यो र हामीले सबै यथार्थ कुरा राख्यौँ। रिनाको हत्या भएको हो। रिना बस्नेत जो मृतक हुनुहुन्छ उहाँको आमालाई हामीले, आमा रिना बस्नेतलाई मारेको हो, उहाँलाई न्याय चाहिन्छ कि चाहिँदैन, हामी रिनालाई न्याय दिलाउने उहाँकै साथीभाइ व्यापारी व्यवसायी आएका छौँ भनेर भन्दाखेरि रिना बस्नेतको आमाले हामीले आन्दोलन गरेर हामीले सङ्घर्ष गरेर मेरी छोरी बाँच्छे र जस्तो खालको चाहिँ जवाफ दिनुभयो, जसले गर्दा हामीले आन्दोलन के का लागि गर्ने। रिना बस्नेतको जेठाजुलाई हामीले पटक पटक फोन गरेर कुरा गर्दा 2-4 दिन लास नजलाइदिनुहोस्, रिनालाई हामी न्याय दिलाएरै छोड्छौँ, त्यसमा तपाईँले सहयोग गर्नुहोस् भनेर पनि धेरै पटक फोन गर्दा उनले पनि त्यही जवाब दिए। रिनालाई न्याय दिलाउने कुरामा आजसम्म तपाईँहरूले जति सहयोग गर्नुभयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामी कोही झापाका छौँ, कोही तेह्रथुमका छौँ, कोही सुनसरीका छौँ। हामी पथरीमा बसेर पथरीमै रहेर रिनालाई न्याय दिलाउने कुरामा न सङ्घर्ष गर्न सक्छौँ न आन्दोलन गर्न सक्छौँ। यस्तो किसिमको गैर जिम्मेवार जवाब दुवैतर्फको परिवारबाट हामीलाई प्राप्त भयो। सो अनुसार अब हामीले कसका लागि न्याय माग्ने, जबकि सम्बन्धित परिवारलाई नै न्याय चाहिएको छैन भने हामीले के मात्र अनुरोध गऱ्यौँ रिनाको आमालाई भने तपाईँले रिनालाई न्याय चाहिन्छ मात्र भनिदिनु, सम्पूर्ण तपाईँलाई डर धम्की त्रास अरू किसिमका चाहिँ पैसाको चाहिँ खर्च हुन्छ भन्ने लोभ अथवा विभिन्न किसिमका डरहरू छन् भने त्यो तपाईँ हटाउनुहोस्, यहीँ घरमा बस्नुहोस्, हामी सङ्घर्ष गर्छौँ भनेर भन्दा पनि उहाँले रिना त बाँचेर आउँदिन होला नि भनेर यस्तो किसिमको जवाफ दिएपछि अन्तत हामीले हिजो सल्लाह गऱ्यौँ र बेलुका पत्रकार सम्मेलन गऱ्यौँ र सम्पूर्ण पथरी शनिश्चरे नगरवासी, व्यापारी व्यवसायी, सबै मिडियाकर्मी, सबै पेसाकर्मी र बुद्धिजीवीहरूलाई यो विषयमा जानकारी गराउनु हाम्रो कर्तव्य हो। सोही अनुसार हामी आज उपस्थित भएका छौँ र यहाँहरूले पनि यो विषयमा यहाँहरूलाई लागेको केही जिज्ञासा, जानकारीहरू, केही चाहिँ सुझाव छ भने चाहिँ हामीलाई दिन सक्नुहुन्छ। हाम्रो तर्फबाट गर्नुपर्ने प्रयास हामीले गरेकै हो। सम्बन्धित इलाका प्रहरी कार्यालय, पथरी उद्योग वाणिज्य सङ्घ, पथरी नगर शनिश्चरे नगरपालिका र यहाँका चाहिँ एउटा हाई प्रोफाइल बनाएका सम्पूर्ण व्यक्तिहरूलाई रिनाको न्याय चाहिएन, उहाँहरूलाई रिना आफै मरेकी हो, आत्महत्या गरेको हो उसले, यस्तो किसिमको चाहिँ गफहरू छाँटेर चोकमा बस्ने फुर्सद भयो, तर न्याय माग्ने फुर्सद भएन। कहाँसम्म भनियो भने एउटा लासमा राजनीति गर्छस् सम्म भन्ने किसिमको आक्षेपहरू लगाए होइन। यो हिसाबले पनि म आफू पथरी उद्योग वाणिज्य सङ्घको कोषाध्यक्ष भएको कारणले पनि पथरी उद्योग वाणिज्य सङ्घको व्यापारीहरूको हितको लागि कुनै पनि काम गर्ने संस्था होइन रहेछ र आगामी केही दिनभित्रमा म आफूले जुन संस्थामा रहेर जुन संस्थासँग सम्बन्धित व्यापारी व्यवसायीहरू जो आबद्ध हुनुहुन्छ उहाँहरूको हितको लागि काम गर्न सकिँदैन, बोल्न मिल्दैन, बोल्न पाइँदैन, लासमा राजनीति गरौँ यस्तो किसिमको आरोप लगाइन्छ भने त्यो संस्थामा बसेर काम गर्नु मेरो चाहिँ कर्तव्य, मेरो धर्मले दिँदैन। र केही दिनभित्रमा रिनाले न्याय पाउने या नपाउने भन्ने कुरा अहिले कन्फर्म भएको छैन, टोटली रिपोर्ट सम्बन्धित निकायबाट आइसकेको छैन। यदि रिनाले आत्महत्या नै गरेको हो भन्ने खालको चाहिँ पुष्टि भयो भने रिनालाई न्याय दिलाउने सन्दर्भमा जति जति सकियो त्यति गरेकै हो भन्दै आगामी दिनहरूमा कोषाध्यक्ष पदबाट पनि मैले राजीनामा दिने एक खालको सोच बनाएको छु होइन। यहाँहरूले जसरी चाहिँ सहयोग गरेर पथरी उद्योग वाणिज्य सङ्घमा तेरो खाँचो छ भनेर जसरी मलाई एक वर्ष मैले चाहिँ प्रतिनिधित्व गरेँ, धेरै पटक त्यो समितिभित्र द्वन्द्व पनि भयो, बोल्यो कि होइन हामीले बोलेको कुरा जहिले गलत साबित गर्न खोज्ने हो भने काम कसरी गर्न सकिन्छ व्यापारी व्यवसायीहरूको हितमा भन्ने लागेर मैले त्यो सोच बनाएको छु। त्यसमा पनि यहाँहरूले उचित सल्लाह सुझाव दिनुहुनेछ भन्दै आगामी समय म पथरी चाहिँ रिना बस्नेत हत्या प्रकरण सङ्घर्ष समितिको संयोजकलाई आफ्ना केही कुराहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
यहाँ उपस्थित हुनुभएका मान्नुपर्ने साथ मान्नुपर्ने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, शनिश्चरे नगरवासीहरू, साथैमा उपस्थित हुनुभएका पत्रकार साथीहरू, हामीले आफ्नो ज्यानको बाजी लाएर ज्यानको बाजी दिएर भए पनि मर्न पनि तयार छौँ भन्दै हामी सडक आन्दोलन, सडकदेखि एउटा सङ्घर्ष समिति गठन गरेर यहाँ आजका दिनसम्म आइपुग्यौँ। रिनाको न्यायको लागि सब पथरीवासीले साथ दिनुभयो। हामीले धेरै सङ्घर्ष गऱ्यौँ पनि, गर्दा गर्दै पनि यहाँका केही विशिष्ट व्यक्तित्वहरूले चाहिँ रिनाको लागि न्याय होइन, रिनाको न्यायको आहुति दिन पर्छ भन्ने खालको चाहिँ भाव बोके जस्तो लाग्यो हामीलाई। र हामी सङ्घर्ष समितिले सबै यहाँको स्थानीय निकाय, यहाँका उद्योग वाणिज्य सङ्घ, यहाँका बुद्धिजीवी, अलि भद्र भलाद्मीहरू चाहिँ यो हाम्रो के अरे रिनालाई न्याय दिउँ भन्ने खालको पक्षमा नभइसकेपछि र रिनाको घर पक्ष र माइती पक्ष दुवै पनि उहाँहरू रिनालाई न्याय होस् भन्ने नचाहनु भए जस्तो लाग्यो। हामी हिजो पनि रिना हामी यही विषयमा छलफल गरेर हिजो रिनाको घर गयौँ। सबै हाम्रो सहसंयोजकले भनिसक्नुभयो, रिनाको माइती घरमा जाँदा हामीलाई ढोका खोलिएन, हामी धेरै बेर पछाडि ढोका खोलिदिनु भयो। खोलिसके पछाडि पनि उहाँले चाहिँ हामी यो गर्न सक्दैनौँ, मेरा मान्छे छैनन्, मैले ज्वाइँलाई जिम्मा दिएको हो, अब जे गर्नुहुन्छ उहाँले नै गर्नुहुन्छ, यस विषयमा केही नभनिदिनु, मेरो छोरी फिर्केर आउँदिन भनेर भनेपछि हामी त्यहाँबाट फिर्केर चाहिँ हामी आज यो सङ्घर्ष समिति चाहिँ तपाईँहरूमाझ हामी रिनालाई न्याय दिलाउन सकेनौँ भनेर चाहिँ आज हामी सब नगरवासी, पत्रकार सबैलाई चाहिँ यो जानकारी गराउँछौँ। र अब कसरी जाउँ, के गरौँ र के गर्न सकिन्छ भनेर चाहिँ यहाँ हाम्रो पथरीका नगरवासीहरू, व्यापारी साथीहरू, दाजुहरू, बुवाहरू जस्ता पनि भेला हुनुभएको छ। अब कसरी जाने, के गर्ने भन्ने विषयलाई चाहिँ उ गर्नु के अरे सरसल्लाह सुझाव दिन हुन्छ भन्ने आशा पनि हामीले राखेका छौँ। र यस यहाँ रिना मात्रै नभएर धेरै हत्याहरू भएका छन्। धेरै हत्याहरू पनि हत्या भएको हो या के अरे आफै मरेको हो भन्ने खालको पनि हामीलाई कहिले अहिलेसम्म पनि प्रशासनले तथ्य सत्य चाहिँ हामी पथरी नगरवासीलाई नदिएको हुँदा चाहिँ यस्ता घटना चाहिँ अझै पनि घटेर जाने चाहिँ एकदम यो बढेको जस्तो देखिन्छ। किनभने एउटा यत्रो सङ्घर्ष गर्दा त के अरे हत्यारा पत्ता लाग्दैन, यो हत्या होइन आत्महत्या हो भन्ने कुरो हामी सबैले आँखाले देख्दा देख्दै पनि यो चाहिँ आत्महत्या हो भनेर भन्दा भन्दै पनि यहाँ आत्महत्या हो भनेर हत्यालाई चाहिँ आत्महत्यामा मोड्ने प्रयास भएर चाहिँ भोलि यो प्रमाण साँच्चै भन्नुपर्दा आत्महत्याकै आउँछ होला जस्तो लाग्छ मलाई चाहिँ। मैले मनन गर्दा त्यो भएको कारणले गर्दा चाहिँ हामी अब यो नगरवासी नै पनि रिनालाई न्याय दिन सक्दैनौँ होला भन्ने लागिरहेछ। र यहाँ उद्योग वाणिज्य यो व्यापारी साथीहरू धेरै हुनुहुन्छ, व्यापारी साथीहरूको एक एकजनाले राय सुझाव दिनुहोला। हामीलाई जुन व्यापारीको निमित्त आवाज उठाइँदैन, एउटा व्यापारीलाई चाहिँ आम व्यापारीले चाहिँ उठेर के अरे सङ्घर्ष गर्दाखेरि साथ दिँदैन भने त्यो व्यापार सङ्घको त्यो व्यापार सङ्घको चाहिँ र के अस्तित्व छ होला र उहाँहरूले गर्नुपर्ने जिम्मेवारी के हो, त्यो पनि अलिकति प्रस्ट्याइदिएर भनिदिनु होला। र हामी म के भन्छु भने के अरे हामी आम पथरीवासीले चाहिँ हाम्रो सुरक्षा चाहिँ अब कुन ढङ्गले चाहिँ हामी कसरी कहाँ गएर चाहिँ माग्ने हो, कुन ठाउँमा चाहिँ गएर भन्ने हो, त्यो पनि सबै प्रसङ्गलाई जोडिदिँदै सबैले आफ्नो धारणा पालो गर्दै राखिदिनुहुन्छ भन्दै म एकछिन यहाँ हजुरहरूलाई समय दिँदै म बिदा हुन्छु। हवस् त, नमस्कार।
सम्भवतः भोलि रिना बस्नेतको चाहिँ हत्या होइन, आत्महत्या हो। ऊ जुन ठाउँमा थिइन् त्यही ठाउँमा त्यही चाहिँ घरमाथिबाट झरेर मरेको हो भन्ने खालको चाहिँ पुलिस रिपोर्ट पोस्टमार्टमबाट पुलिसले त्यो सम्मको तयारी गरिसकेको छ।
आउँछ।
अब थप सङ्घर्ष गर्नका लागि हामीलाई हिजोसम्म केटा पक्ष र केटी रिनाको माइती पक्ष दुई मध्ये एउटा पक्षबाट मात्रै सपोर्ट भएको थियो भने हामी हिजो त्यो लास जलाउनबाट हामी रोक्थ्यौँ। त्यो रोक्न सकेको भए हामीले हाम्रो आन्दोलनको कार्यक्रमहरू थप हामी यहाँहरू समक्ष छलफल गरेर राख्थ्यौँ। तर केसै डिसमिस गर्नका लागि सबै उच्च ओहदाका मानिसहरू पथरी शनेश्वरी निवासी लगायत इलाका प्रहरी कार्यालय, पथरी शनेश्वरी नगरपालिका, पथरी उद्योग वाणिज्य सङ्घ सबै लागिसक्नुभयो। हामी सर्वसाधारणहरू रोडमा जति उफ्रे पनि अब हामी रिना बस्नेतलाई न्याय दिलाउन सक्दैनौँ, त्यो हामीलाई महसुस भयो।
मेरो यहाँ खिच्दैछु, कसरी अफ गर्नु?
त्यो कारणले सङ्घर्ष समितिले जे उद्देश्यको लागि सङ्घर्ष समिति बनेको थियो त्यो उद्देश्य प्राप्त गर्न नसकेपछि सङ्घर्ष समितिको औचित्य आजदेखि समाप्त भएको चाहिँ यहाँहरू समक्ष जानकारी गराउँछु।
जस्तो अब भोलिको दिनमा मेडिकल रिपोर्ट जेसुकै आओस् तपाईँहरूले त्यसमा अब केही रहेन, यो समिति नै विघटन भने पछाडि सकियो अब होइन।
अब त्यो विषयमा हामीले फेरि अर्को सङ्घर्ष समिति बनाएर फेरि चाहिँ आन्दोलन गर्न सक्छौँ। तर आजसम्म जति गरे यो समितिले कविता पराजुलीको संयोजकत्वमा बनेको जुन 25 सदस्यीय सङ्घर्ष समिति थियो, त्यो सङ्घर्ष समितिले चाहिँ आजसम्म जे जति उपलब्धि हासिल गर्यो त्यो उपलब्धि यहाँहरू समक्ष हामीले राखेकै छ। र भोलिका कार्यक्रमहरू पथरी शनेश्वरी नगरभित्र रहेका व्यापारी व्यवसायीहरूले जे कार्यक्रमहरू तयार गर्छन् त्यसमा हाम्रो तर्फबाट रहने सहयोग पूर्ण नै रहनेछ। यो समिति जुन छ 25 सदस्यीय, यो समितिको चाहिँ आजदेखि जुन औचित्यता थियो त्यो समाप्त भएको, यो समितिले नै त्यो कुरा चाहिँ महसुस गरेर समाप्त गरेको छ।
जस्तो अब तपाईँहरू नि अब व्यापारीहरू है दुई धारमा देख्यो हामीले हेर्दाखेरि चाहिँ है, कोही मलामी जाने कोही नजाने र दुईटा बसमा अब त्यो पनि एक हिसाबको अब कोही चाहिँ समर्थन गरेर ल ठिक छ दाह संस्कारमा जाउँ भन्नेतिर पनि देखियो भने कोही चाहिँ होइन जानु हुँदैन, जबसम्म जानु हुँदैन तबसम्म रिनाले एक किसिमको न्याय पाउँदैनन् भन्ने खालको देखियो। त्यो तपाईँहरूको धार चाहिँ कति बेला दुई धार भएर यसरी तपाईँहरू किन जानुभयो, अलिकति कौतूहलता जागेको कुरा चाहिँ के?
के भयो भने थोरै म प्रश्न पार्छु। सङ्घर्ष समिति बन्दै गर्दा हामीले यही स्थानमा अझ योभन्दा धेरै उपस्थितिमा उपस्थिति सङ्ख्याको चाहिँ सम्पूर्ण उपस्थिति सङ्ख्या जति पनि हामी थियौँ सबैले कविता पराजुलीले चाहिँ यो सङ्घर्ष समितिको संयोजकत्व गर्दा ठिक हुन्छ भन्दा गटटट ताली बजेर उहाँको संयोजकत्वमा बनेको समिति, त्यसमा म उपसंयोजक रहेर हामी 25 जना थियौँ समिति सदस्य। अब यसलाई सबैभन्दा पहिला एउटा पार्टीको ट्याग भिराइयो होला, उहाँ एउटा पार्टीको होला, म अर्को पार्टीको होला, तर त्यो निर्वाचन कुनै एउटा निर्वाचन 5-5 वर्षमा आउने निर्वाचनमा पार्टीको झन्डा हामी बोक्छौँ होला, तर हामीले यो जुन चाहिँ रिनालाई न्याय दिलाउने भनेर जे उद्देश्य हामीले राखेका थियौँ त्यतिखेर हामीले पार्टीको कहिले पनि पार्टीको नाम लिएनौँ र हाम्रो त उद्देश्य पनि थिएन। रिना कुन पार्टीको हो, कमल नेपाल कुन पार्टीको हो, हामीलाई त्यो केही पनि मतलब थिएन, तर पार्टीको ट्याग भिराइयो। किनभने जसले गर्नुपर्ने थियो यो सङ्घर्षको नेतृत्व, यो आन्दोलनको नेतृत्व, त्यो नेतृत्व, त्यो समूह, त्यो निकाय फेल भएको थियो, चुकेको थियो। चुकेको कारणले हामीले असफल बनाउनलाई, यो समितिलाई र यो आन्दोलनलाई असफल बनाउनका लागि चाहिँ फरक ढङ्गले यो रिनाको विषयमा लाग्यो। आज त्यसैको परिणाम हेर्नुहोस्, हिजो उद्योग वाणिज्य सङ्घ पथरीले भोलि चाहिँ मलामी जाने भनेर दुईवटा बस चाहिँ लोकतान्त्रिक चोकमा बिहान 9 बजीदेखि स्ट्यान्ड बाई गर्दा एकजना व्यक्ति पनि मलामी जान तयार थिएन। फोन गरेर पटक पटक फोन गरेर एउटा बसमा 14 जना मात्र, जबकि 35-40 जना आँट्ने बसमा 14 जना मात्रै हालेर त्यो बस मलामी लिएर गयो। त्यस्तो स्थिति छ। र पनि के गर्ने, अब शक्ति एउटा व्यक्तिमा निहित हुन्छ।
भनेपछि तपाईँको भनाइको अर्थ के हो भने, तात्पर्य के हो भने यसमा पनि राजनीतिकरण गरियो भन्ने हो।
एकदमै राजनीतिकरण गरियो।
कसले गर्यो त्यो राजनीतिकरण भनिदिनु पर्यो नि त दाइ। तपाईँले यो व्यक्तिले यसरी राजनीतिकरण गर्दाखेरि आज यो सङ्घर्ष समिति बिना एउटा हुन्छ नि केही तपाईँहरूले के भयो त, त्यत्रो सडकमा जनता उचाल्नु भयो होइन, एक किसिमको जनदबाब हुनुपर्थ्यो, खोइ त त्यसको प्रतिफल के हो त?
एउटा पक्षले गर्यो,
तपाईँहरूको सङ्घर्ष समिति आज 6 दिन 7 दिन 9 दिन भइसक्यो, तपाईँहरूको सङ्घर्ष समितिले निकालेको एउटा हुन्छ नि रिजल्ट, त्यो के हो त? तपाईँहरूको यत्तिकै विघटन अब सकियो। हिजोको दिनमा त्यति धेरै तपाईँहरूलाई समर्थन गरेर हिँड्ने आम मानिसलाई तपाईँहरू के भन्नुहुन्छ त? यो त के भन्ने, राजनीतिकरण भयो, सकियो।
पक्कै पनि यो एकदमै सान्दर्भिक प्रश्न छ भाइको। हामीले जे उद्देश्यका साथ हाम्रो सङ्घर्ष समिति बनेको थियो, हामीले हाम्रो उद्देश्यमा पुग्न नसके तापनि हामीले प्रयास चाहिँ हामीले गरेकै हो। अहोरात्र हामी खटेका छौँ, हामी कुदेका छौँ, हामीले सम्पूर्ण ठाउँमा गएर हाम्रो आवाज राखेका छौँ। प्रहरी प्रशासनमा हामीले भनेका छौँ रिनालाई न्याय दे, चाहिँ बजारमा हामीले चाहिँ हाइवे राजमार्ग बन्द गरेर पनि त्यही कुरा राखेका छौँ। हामीले हाम्रो तर्फबाट हामीले जे भूमिका निर्वाह गर्नुपर्ने हो हामीले एक रत्तिभर पनि हामी पछाडि हटेका छैनौँ। तर पथरी शनिश्चरी नगरपालिका जो यहाँको स्थानीय सरकार, व्यापारीहरूको चाहिँ छाता सङ्गठन पथरी उद्योग वाणिज्य सङ्घ र यहाँका एउटा हाई प्रोफाइल जसले चाहिँ बोल्दाखेरि पनि एउटा चाहिँ समाचार बन्छ, त्यो खालको त्यो सर्कलको मान्छेले रिनालाई न्याय दिलाउन चाहेन।
भनेपछि जनप्रतिनिधि 1 नम्बर, 2 नम्बर भनेको उद्योग वाणिज्य सङ्घ र 3 नम्बरमा यहाँका वरिष्ठ भन्ने व्यक्तिहरूले तपाईँहरूलाई साथ दिएन, होइन त?
उद्योग वाणिज्य सङ्घ वरिष्ठ भनाउँदा व्यक्तिहरू कसैको पनि सपोर्ट भएन, जसले गर्दा हामी हाम्रो उद्देश्यसम्म पुग्न सकेनौँ।
हजुर। अब सङ्घर्ष समितिको अहिलेसम्मको निष्कर्ष के हो त्यो भनिदिनुहोस् न, आत्महत्या हो कि हत्या हो त्यो भनिदिनुहोस् त।
त्यसको लागि हामी
हामी अझै पनि हत्या भन्छौँ,
यो सङ्घर्ष समितिले त अहिले पनि भन्दैछ रिनालाई कसैले हत्या गरेको हो।
हामी अझै पनि हत्या भन्छौँ।
हामी हाम्रो भर्सनमा हामी कतै पनि विचलित भएका छैनौँ। मात्रै के हो भने हामीलाई मिडियाकर्मीहरूले जुन किसिमको सहयोग गर्नुभएको छ त्यसको लागि सम्पूर्ण मिडियाकर्मीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। किनकि मिडियाकर्मीहरू पनि चाहन्थे उहाँहरूलाई समाचार बिकाउन मात्रै थिएन, रिनालाई न्याय दिलाउन पनि उहाँहरू खटेको यो कुरामा हामी उहाँहरूको सम्मान गर्छौँ। तर जति जुन जुन पक्षबाट सपोर्ट हुनुपर्ने हो त्यो चाहिँ नभएको कारणले हामी हाम्रो उद्देश्यमा पुग्न सकेनौँ।
आउँछ भोलि
तर यो पछिल्लो समय चाहिँ मिडियालाई नै एक किसिमको तारो बनाएर होइन विभिन्न टिका टिप्पणी भइरहेका छन् र सरस्वती भन्नुपर्दाखेरि प्रशासनले एक किसिमको दबाबमा राखेर बोलाउने र विभिन्न किसिमको सोधपुछ गर्ने पनि कार्य भइरहेछ। तपाईँहरूलाई के लाग्छ, मिडियाको भूमिका जे जस्तो थियो त्यो सान्दर्भिक थियो कि उत्तेजित बनाउने र यो एक किसिमको समाजलाई भड्किलो बढाउने खालको भनिएको छ? तपाईँहरू त सङ्घर्ष समिति, मिडियाको भूमिका तपाईँहरू कसरी भन्नुहुन्छ, कस्तो लागेको छ, के छ यथार्थ तपाईँहरूले भनिदिनुहोस्।
मिडियाकर्मी साथीहरूको भूमिका जहिले पनि यो केसमा रिना बस्नेतको हत्या सम्बन्धी जुन केस छ एकदमै हामीले पोजिटिभ रूपमा लिएको छ। सङ्घर्ष समितिलाई एकदमै सहयोग गरेको छ। आइदिनुहोस्, यो कुरा लेखिदिनुहोस्, यो कुरा छापामा ल्याइदिनुहोस् भन्दाखेरि तपाईँहरूले सहयोग गरेकै छ। त्यो कुरामा हामीले कहिले पनि प्रश्न हामीले तपाईँहरूतर्फ औँल्याएको छैन। जसले रिनाको न्याय चाहँदैन थियो, जुन जुन पक्षले रिनाको हत्या होइन रिनाको आत्महत्या हो भनेर पुष्टि गर्न चाहन्थ्यो, त्यो पक्षहरूले मात्रै हो मिडियाकर्मीहरूलाई आरोप र दोष लगाएको, हामीले कहिले पनि लगाएको छैन। जसले जस्तो प्रहरी चाहिँ निकाय छ उसले तपाईँहरूतर्फ प्रश्न गर्यो, अरू अरू पथरी उद्योग वाणिज्य सङ्घ लगायत सबैले तपाईँहरूलाई जसले एक्सन लियो त्यो रिनाको न्यायको लागि थिएन।
रिना घटनालाई यत्तिकै ढाकछोप गरेर यहाँ चाहिँ शान्ति सुव्यवस्था कायम छ, हामी व्यापारी व्यवसायको लागि हामी काम गरिरहेछौँ भनेर देखाउन मात्रै चाहन्थे। तिनीहरूले त्यो आरोप लगाएको हुनसक्छ। हामी सङ्घर्ष समिति र जो छौँ अहिले यहाँ उपस्थित, हामीले कुनै पनि किसिम
हामीलाई त्यहाँ तमाम चाहिँ अब चाहिँ त्यहाँ जति उपस्थित थिए जनतालाई लागेको कुरा हो। अब यहाँ धेरै कुरा दुईवटा मिश्रित कुरा उठेको छ, जस्तो के अरे अगाडि सिक्का केस उठेको छ। अब सिक्का केसमा हामीले देख्यौँ न, जुन घटना नदेखेको कुरामा हामीले बोल्न र यही कुरा हो भन्न सक्दैनौँ। तर जुन त्यो अहिलेको जुन घटना छ त्यो घटनाको प्रकृति हेर्दाखेरि तपाईँको खुट्टामा चाहिँ मैलो लागेको अवस्था होइन, अनि केही चाहिँ अलिकति घिसारेको अवस्था र धेरै कुराहरू त्यहाँ देखिएको छ। म चाहिँ के भन्छु भने यो घटना अब यो यसलाई अनुसन्धानको पाटाहरू लाँदाखेरि एकतिर मात्र होइन क्या, धेरै पाटाहरू थिए। अब म साँच्ची नै भन्दाखेरि मैले वर्दी लाएर मैले अनुसन्धान गर्ने मान्छे होइन, नभएदेखि म पनि मलाई धेरै कुराहरू केही कुरा चाहिँ यो घटनाको विषयमा हामीले चाहिँ हामीलाई पनि सर्वसाधारण जनताहरूलाई पनि चाहिँ यसरी चाहिँ यो एकदम यो पत्ता लाग्थ्यो, छिट्टै पत्ता लाग्थ्यो भन्ने हो। जबकि एउटा के त्यहाँ त्रुटि के छ भन्दाखेरि तपाईँको जाने बित्तिकै एका बिहानै तपाईँको चाहिँ एउटा बोतल चाहिँ राखेको भरमा अहिलेको नखाने मान्छे कमै होला होइन, यो चाहिँ अब खाएर लडेको भन्ने ढङ्गले जुन खालको चाहिँ एउटा चाहिँ पुलिस प्रशासनबाट जुन अभिव्यक्ति आयो, पहिलो कुरा ती शङ्का छ। दोस्रो कुरा जसरी चाहिँ तपाईँको हत्याको विषयमा जसरी चाहिँ तपाईँको मुजुल्का उठाउने कुरामा यस्तो हुँदो रहेछ। म तपाईँहरूलाई एउटा कुरा उदाहरण भन्छु। त्यो जुन जुन बेलामा हाम्रो जनप्रतिनिधिहरू अनि उद्योग वाणिज्य सङ्घले गएर चाहिँ यो लडेको भनेर किन कुन ढङ्गले चाहिँ त्यो सही गर्यो?
हामीलाई चित्त बुझ्दो जवाब दिने निकाय त प्रहरी प्रशासन हो नि त। नगरपालिकाले खोज्न सक्छ। नगरवासी एउटा चाहिँ मृत अवस्थामा, नग्न अवस्थामा चाहिँ बाटोमा लडेर चाहिँ मरेको अवस्थामा भेटिएको छ, नगरपालिकाले खोज्न पाउँदैन, उद्योग वाणिज्य सङ्घले खोज्न मिल्दैन, वार्ड कार्यालयले मिल्दैन, सबैले मिल्छ। अनुसन्धान गर्ने निकाय छ, अनुसन्धान गरेर यसले चित्त बुझ्दो जवाब दिनुपर्छ भनेर दबाब त हामीले दिन पाइन्छ नि त। दबाब दिएन भने त फेरि प्रहरीले त फास्ट ट्र्याकबाट यो चाहिँ आफै आत्महत्या गरेको रहेछ भने उसलाई त सजिलो भयो नि त। अनुसन्धान गरिराख्नु परेन, दुनियाँ चाहिँ दबाबहरू सहनु परेन। त्यो हिसाबले हामीले दबाब जति सक्दो चाहिँ दबाब दिन सक्छौँ, त्यति सक्दो चाहिँ रिनाले न्याय पाउँछिन् कि भनेर मात्रै हामीले गरेको हो।
त्यो तपाईँहरूले जुन अर्को पक्षले नेकपाले चाहिँ जुन राजनीति गर्यो भन्ने तपाईँहरूको तर्क सुनियो होइन, उताको पक्षले के भन्ने धारणा छ भने यो वार्ड कार्यालयमा तालाबन्दी, नगरपालिकामा तालाबन्दी, यो चाहिँ नेकपासँग पराजित भएको काङ्ग्रेसले चाहिँ त्यसमा नियोजित रूपमा गरेको भन्ने एउटा कुरा छ नि, के भन्छ
हामीलाई लिनु दिनु केही पनि छैन।
त्यो होइन, त्यो होइन, त्यसको बारेमा म चिरिदिन्छु।
यहाँ हेर्नु तपाईँले, फेरि उद्योग यहाँ सुन्नु, उद्योग वाणिज्य सङ्घ पथरीको कोषाध्यक्ष म काङ्ग्रेसको प्यानलबाट उम्मेदवार भएर जितेको उम्मेदवार हुँ म, अहिले भनिदिन्छु।
यहाँ भनेको हामी एमालेको मान्छे आएको हामी कङ्ग्रेसको मान्छे थियौँ।
हो, उहाँहरूले सबैले भोट दिनुभयो, तर प्यानल चाहिँ मेरो काङ्ग्रेसको थियो, मेरो प्रतिनिधि छैन। मेरो पार्टीले त्यहाँ गएर चाबी लाउन जरुरी थियो त। अब यहीँ हामी नेकपाको साथीहरू, युवा साथीहरू हुनुहुन्छ, ताला लाउन जाँदा पार्टीको कुरा जसले रिनाको न्याय चाहँदैन थियो नि, रिनालाई न्याय दिलाउन कुरामा जसले चाहिँ भूमिका खेलेन नि, त्यसले चाहिँ हो।
काङ्ग्रेसले मात्रै गरेको, म राप्रपाको मान्छे हो,
काङ्ग्रेसले पनि ल्यायो होला, काङ्ग्रेसभित्र पनि छ रिनाको न्याय नचाहने मान्छे, नेकपामा पनि छ, अरू नयाँ शक्ति होला, अरू पार्टीभन्दा बाहिरका मान्छे पनि होला।
सबै पथरीवासीले गरेको।
तर त्यो चाबीको विषयमा, यो आन्दोलनको विषयमा जसरी राजनीतिकरण गरियो, यो चाहिँ रिनाले न्याय नपाउने सवालमा यो चाहिँ सफल भयो र उहाँहरूले जित्नुभयो। हामी रिनालाई न्याय दिलाउने सवालमा हामी जति लागेका थियौँ हामी असफल भयौँ। तर असफल भयौँ भन्दैमा हामी फेरि अर्को हत्या हुँदाखेरि हामी चाहिँ न्याय माग्दैनौँ, हामी आन्दोलनमा आउँदैनौँ भन्ने चाहिँ होइन। हाम्रो आन्दोलन त एक किसिमको त अहिले पनि रिनालाई न्याय दिलाउने कुरामा हाम्रो आन्दोलन त रहिरहन्छ। चोक चोकमा बसेर गफ गर्छौँ, दबाब दिन्छौँ, हत्या नै हो भन्छौँ, त्यो पनि त एक किसिमको आन्दोलनै हो नि त।
त्यो समिति विखण्डन गर्दाखेरि त्यो घाइतेहरूलाई पनि न्याय भएन र रिनालाई पनि न्याय भएन, दुइटैमा तपाईँहरू असफल भइरहँदाखेरिको अवस्थामा आगामी दिनमा चाहिँ के बढ्छ तपाईँहरूको?
होइन, हामीले पहिला स्पष्ट पारेका छौँ, हाम्रो समिति सङ्घर्ष समिति विघटन हुनुको कारणहरू भनेर त हामीले पहिला भनिसकेका छौँ नि त। त्यतिकै विघटन भयो भनेर चिया खाएको ठाउँमा त हामीले भनेका छैन। सम्बन्धित सबै जानकार सरकारवालाहरू सबैलाई बोलाएर हामीले त यो यो समस्याको कारणले हामीले समिति विघटन गर्नु पर्यो है भनेपछि त उहाँहरूले पनि त बुझ्नुहुन्छ।
के कारणले विघटन भयो भन्ने कुराहरू।
होइन।